दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, रवि लामिछानेलाई फेरि फसाउन ठुलो षड्यन्त्र। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता नहुने आदेश आखिर किन गरियो त यस्तो आदेश? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, विद्रोहको झन्डा उठाएको रुकुमबाट विकास र समृद्धिको बिगुल फुक्छौ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागढुङ्गा चेकपोस्टमा पिस्तोल र 2 राउन्ड गोलीसहित युवक पक्राउ। दर्शकवृन्द, विराटनगर र एमालेको निर्वाचन कार्यालय तोडफोड आखिर कसले गर्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। काङ्ग्रेसको मधेस जनसभाको तयारी, तीव्र प्रतिज्ञा पत्र सार्वजनिक हुने। दर्शकवृन्द, भूकम्पबाट भत्किएका सरकारी संरचना बनाउन अख्तियारी आखिर कसले गर्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सरकारले राम्रो काम गर्न थालेको कारण देशभित्र र बाहिरका शक्तिले पटक पटक हटाइदिए, ओलीको बोली। र नेपाली सेनाको निर्वाचन लक्षित पोटलिङ। दर्शकवृन्द, उखुबारी ऋषि धमलालाई मतदाताको प्रश्न, कुर्सीमा बस्न गोजी भर्नलाई किन मत दिने? दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। कास्की जिल्ला अदालत रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालत न्यायाधीश नीतिश राईको इजलासले सोमबार रवि लामिछाने सहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महाधिवक्ता कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको छ। सर्वोच्च अदालतबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने आदेश गरेको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। दर्शकवृन्द, महाधिवक्ता कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालय सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। दर्शकवृन्द, लामिछाने विरुद्ध रूपन्देही, कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सरकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले विद्रोहको झन्डा उठाएको रुकुमबाट अब विकास निर्माण र समृद्धिको विकल्प फुक्ने बताएका छन्। सोमबार रुकुम पूर्वको पुथा उत्तर गाउँपालिका 12 कुलमा आयोजित घर दैलो कार्यक्रम बोल्दै प्रचण्ड दलित र मगर समुदायको विकासका लागि विशेष कार्यक्रम ल्याउने बताए। यो क्षेत्र दलित समुदायको बाहुल्य रहेको छ। उनले दलित समुदायको विकासका लागि शक्तिशाली प्राधिकरण निर्माण गर्ने बताएका छन्। हामीले दलित समुदायमा सकारात्मक परिवर्तन ल्याउने गरी काम गर्नेछौँ, प्रचण्डको भनाइरहेको छ। अब प्रधानमन्त्री दलित विकास प्राधिकरण बनाउने निर्णय गरेको उनले सुनाएका छन्। आफ्नो सरकार ढलेपछि त्यो काम अगाडि नसकेको, बढ्न नसकेको उनको भनाइ थियो। म यहाँको उम्मेद्वार भएपछि दलित समुदायको विकासका लागि आफू पुरै शक्ति लगाउने प्रतिबद्धता जनाउँछु, प्रचण्डको भनाइरहेको छ। उनी रुकुम पूर्वबाट प्रतिनिधि सभाको निर्वाचन उम्मेद्वार बनेका छन्। दलितको बाहुल्य रहेका क्षेत्रहरूलाई संरक्षित क्षेत्र बनाएर त्यही समुदायलाई विशेष अधिकार दिन सकिने उनको भनाइरहेको छ। उनले रुकुमबाट सुरु भएको विद्रोहले सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, संविधान प्राप्त भएको स्मरण गर्दै संविधानले दलित, जनजाति लगायत सबैलाई अधिकार दिएको उल्लेख गरेका छन्। अब फेरि यही क्षेत्रबाट समृद्ध विकासका लागि फेरि नयाँ अभियान चलाउनुपर्छ, प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले विराटनगर महानगर कमिटीले विराटनगरका विभिन्न वडामा रहेका आफ्ना निर्वाचन परिचालन कार्यालयमा तोडफोड भएको जनाएको छ। सोमबार महानगर कमिटीका अध्यक्ष बलराम गिरीले प्रेस विज्ञप्ति जारी गरी फागुन 2 गते राति विराटनगर वडा 17 र फागुन 3 गते राति वडा नम्बर 15 मा रहेको निर्वाचन परिचालन कमिटीको कार्यालयमा तोडफोड भएको जनाएको छ। आफ्ना कार्यालयमा भएको तोडफोड घटनाप्रति एमाले भर्त्सना गरेको छ। निर्वाचन माहौल बिथोल्ने उद्देश्यले गरिएको यस अराजक गतिविधि संलग्न व्यक्तिले तत्काल नियन्त्रण लिएर कानुन कारबाही अगाडि बढाउन एमाले प्रहरी प्रशासनसँग माग गरेको छ। दर्शकवृन्द, विज्ञप्तिमा निर्वाचन आचार संहिता विपरीतका यस्ता घटनाको विशेष निगरानी अनुगमन गर्न निर्वाचन आयोगलाई ध्यान आकर्षण गराएको छ। भयरहित वातावरण निर्वाचन सम्पन्न गराउनु सबैको दायित्व भएको भन्दै एमाले हताशसहित मानसिकताबाट ग्रसित तत्त्वहरूले आफ्नो कार्यालयमा तोडफोड गरेको जनाएको छ। आफ्ना कार्यकर्ता तथा शुभचिन्तकले यस्ता घटनाबाट विचलित नभई कडा रूपमा निगरानी गर्न आग्रह गर्दै एमाले लगातार भइरहेका अराजक गतिविधि नियन्त्रण गरी निष्पक्ष र भयरहित निर्वाचन सुनिश्चित गर्न प्रशासनसँग माग गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस फागुन 6 गते बुधबार जनकपुर धाममा आयोजना गर्न लागेको विशाल मधेस जनसभाको तयारी तीव्र बनाएको छ। विशेष गरी मधेस केन्द्रित रहेको उक्त जनसभामा पार्टी सभापति सहित केन्द्रीय समितिका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेस निर्वाचन प्रचार प्रसार समिति संयोजक नितेश कुमार गुप्ताका अनुसार कार्यक्रम जनकपुर धामको तिरहुतिया गाछीमा दिउँसो 12 बजेदेखि प्रारम्भ हुनेछ। जनसभा कार्यक्रम प्रमुख अतिथि गगन कुमार थापा रहन्छन् भने मध्य प्रदेशका मुख्यमन्त्री एवं प्रदेशका सभापति कृष्णप्रसाद यादवले अध्यक्षता गर्नेछन्। प्रचार प्रसार समिति संयोजक गुप्ताका अनुसार जनसभा कार्यक्रममा जेनजीको युवाहरूको माग सम्बोधन सहितको प्रतिज्ञा पत्र सार्वजनिक गरिनेछ। कार्यक्रममा मध्य प्रदेशका 32वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको उपस्थित रहने संयोजक गुप्ताले जानकारी दिएका छन्। उनले लाखौँको सङ्ख्यामा नेता, कार्यकर्ता तथा समर्थकहरूको उपस्थित रहने पनि दावी गरेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस चुनाव केन्द्रीय तथा पार्टी र सङ्गठन मजबुत बनाउने अभियान तहत मधेस जनसभा गर्न लागेको संयोजक गुप्ताले बताएका छन्। कार्यक्रम व्यवस्थापनको निम्ति जिल्ला तथा वडाका सभापतिहरूको विशेष बैठक नेपाली काङ्ग्रेस मध्य प्रदेश पार्टी कार्यालयमा बसेको छ। उक्त बैठकको कार्यक्रम सफल एवं व्यवस्थित बनाउनका लागि जिम्मेवारी तोकिएको प्रचार प्रसार संयोजक गुप्ताले बताएका छन्। उनले भोलि आधिकारिक रूपमा तयारी सम्बन्धी पत्रकार सम्मेलन मार्फत जानकारी गराइने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश सरकारले जाजरकोट र रुकुम पश्चिममा स्वास्थ्य संस्था विद्यालय निर्माण गर्न भनेको छ। दर्शकवृन्द, विक्रम सम्वत 2080 कार्तिक 17मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा भत्किएको विद्यालय स्वास्थ्य संरचना निर्माण गर्नका लागि लागि छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 5वटा स्वास्थ्य चौकीको छनौट गरेर निर्माणका लागि अख्तियार समेत पठाएको जनाएको छ। मन्त्रालय प्रवक्ता रमेश सुवेदीका अनुसार 14वटा विद्यालय छनौट गरेर निर्माणका लागि पूर्वाधार विकास कार्यालयले अख्तियार पठाएको छ। त्रिवेणी गाउँपालिका, चौरजहारी नगरपालिकामा र आठ बिस्कोट नगरपालिकामा एक एक तथा बाफीकोट गाउँपालिकामा 2 स्वास्थ्य संस्था निर्माण हुने भएका छन्। यसैगरी मुसिकोट नगरपालिका र चौरजहारी दुई दुई विद्यालय, सानीभेरी र त्रिवेणी गाउँपालिकामा 3 तथा आठ बिस्कोटमा 5 विद्यालय निर्माण गर्न अख्तियार प्रदान गरिएको प्रवक्ता सुवेदीले जानकारी दिएका छन्। यस्तै जाजरकोटमा 21 विद्यालय र 5वटा स्वास्थ्य संस्था, बरकोटमा 4 विद्यालय र 2 स्वास्थ्य संस्था निर्माण हुनेछन्। यसैगरी नलगाडमा 3 र भेरीमा 2 विद्यालय एवं 1 स्वास्थ्य संस्था निर्माण हुनेछ। छेडागाउँ नगरपालिकामा 3 विद्यालय 1 स्वास्थ्य संस्था, कुसे गाउँपालिका 2 विद्यालय 1 स्वास्थ्य संस्था निर्माण गरिने जनाएका छन् भने शिवालय गाउँपालिका 2 विद्यालय र चुनी चाँदेमा 5 विद्यालय निर्माण गरिने प्रवक्ता सुवेदीले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले राम्रो काम गर्न थालेकै कारण देशभित्र र बाहिरको शक्तिले पटक पटक हटाइदिएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले सोमबार आफ्नो चुनावी क्षेत्र झापा 5मा घर दैलो कार्यक्रममा एक कार्यकाल पुरा गर्न 4 पटक प्रधानमन्त्री बन्नु परेको उल्लेख गरेका छन्। अलिकति काम गरेपछि सहनै सक्दैनन्, भत्काइहाल्छन्, देशभक्ति काम गर्न दिँदैनन्, देशको हितमा विकास काम अघि बढाउन खोज्दा अवरोध गरिन्छ। उनले भने विकास गर्ने ठ्याक्क उभिएर हुँदैन, पाइला अगाडि सार्नुपर्छ। रेल सुरु गर्न खोजे, पानीजहाज मार्फत सम्बन्ध विस्तार गर्ने कुरा अघि बढाए, तर कामको सुरु गर्ने बित्तिकै सरकार ढालिन्छ, फेरि सुरु गर्छु, फेरि भत्काउँछ। त्यसैले एक कार्यकाल पुरा गर्न 4 पटक प्रधानमन्त्री हुनु पर्यो। झापा 5मा औद्योगिक क्षेत्र निर्माणको प्रयास समेत विभिन्न शक्ति केन्द्रबाट अवरुद्ध भएको उनको दावी रहेको छ। दमकमा निर्माण गरिएको संरचनाबारे उठाएको प्रश्न जवाब दिँदै उहाँले त्यसलाई भ्यू टावर नभई बिजनेस कम्प्लेक्स भएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेको निर्वाचन लक्षित गर्दै नेपाली सेनाले सोमबारबाट दोलखाको विभिन्न ठाउँमा मोटरसाइकल पेट्रोलिङ सुरु गरेको छ। आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2022लाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा समापन गर्न सदरमुकाम चरीकोट स्थित गरुड दल गणले सोमबारबाट दोलखाको विभिन्न स्थानमा मोटरसाइकल पेट्रोलिङ सुरु गरेको गणपति कर्णेल लोकसागर कटुवालले बताउनु भएको छ। सोमबार नेपाली सेना गरुड दल गणबाट खटिएको टोलीले दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 को सिमपानी, सातो बाटो, बालगिरह, कमेनचौर, पिपलबोट, धर्मधर, किराँती छाप र तामाकोशी इलाकामा मोटरसाइकल पेट्रोलिङ गरिएको कर्णेल लोकसागर कटुवालले बताएका छन्।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। आम जनता पार्टी आजबाट रौतहट निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार ऋषि धमलाले मतदाताले उखुबारीमा घेरेर प्रश्न तेर्साएका छन्। सोमबार गढीमाई नगरपालिका 4 स्थित उखुबारी चुनावी घर दैलो क्रममा पुगेका धमलाले स्थानीय महिला मतदाताले जितेपछि कुर्सीमा बस्ने र आफ्नै गोजी भर्नेले भोट किन दिने भन्दै र्याक पारेका छन्। खेतमा काम गरिरहेको मतदातासँग भोट माग्न पुगेका धमलाले एक महिलाले सुकुम्बासी समस्या र गरिबी पीडा सुनाउँदै आक्रोश पोखेकी थिइन्। ती मतदाताले भने, हाम्रो न घर छ न जग्गा छ, सुकुम्बासी भएर दुःख गरेर छोराछोरी पढायौँ तर कसैले मद्दत गरेनन्। भोट माग्ने बेला सेवा गर्छु भन्छन्, लिएर गएपछि कुर्सीमा बसेर आफ्नो गोजी मात्र भर्छन्, किन भोट दिने, हामीले के हेर्छन्? मतदाता प्रश्न जवाब दिने धमलाले विगतका नेताहरूले काम नगरेको स्वीकार गर्दै आफू भने साँच्चीकै सेवा गर्ने आएको दावी गरेका छन्। विगतमा नेताहरूले राम्रो काम नगरेकाले तपाईँहरू गुनासो हुनु स्वाभाविक हो, तर म विगतका नेता जस्तो होइन, तपाईँहरूको गुनासो समाधान गर्न र काम गर्ने नै आएको हुँ, धमलाले भने। अन्य उम्मेद्वार घर घरमा मात्र पुगिरहँदा आफू किन खेतबारीमा पुगेको भन्ने सञ्चारकर्मीको जिज्ञासामा धमलाले आफू भुइँ मान्छे भएको बताएका छन्।